खोला यहाँ बगिरहेछ, अर्को हप्ता त 3 किलोमिटर उता बग्दो रहेछ, त्यो 3 किलोमिटर जग्गा पनि खोलामा पनि पर्दो रहेछ। अब यहाँ हामी हेड अफिसमा बसेर सही गर्ने मान्छेले न जिन्दगी देखाएको छ त्यो, न जानेको छ, तर जाने बेलामा सँगसँगै भित्र जानुपर्ने। यो कल्प्रिटलाई सजाय हुनुपर्छ, तर सही गरेकै आधारमा सबै कारवाहीको भागीदारी हुनु हुँदैन भन्ने किसिमले हामी पहल गरिरहेछौँ। तर अब राष्ट्र बैंकको निर्देशन मात्रै होइन, यो ऐनै भएको हुनाले ऐनमै संशोधन गर्नुपर्ने हुनाले यो लामो प्रक्रिया छ। उहाँले कुरा उठाउनु अजयजीकै कुराबाट सुरु भयो। हामीले धेरै होमवर्क गरेर ऐनको सर्कुलरको ड्राफ्टहरू नै बनाएर राष्ट्र ब्याङ्कसम्म पुर्याइसकेका छौँ। अब यो चाहिँ अलिकति अब सांसदमै छलफल गर्नुपर्ने हुनाले केही समय लाग्छ। त्यति मात्रै होइन, अझ हाम्रो कुरा त लेनदेनका मुद्दा तपाईँले उसलाई चेक दिनुभयो, उसलाई चेक दिनु, बाउन्स भयो भने त्यो ब्याङ्किङ क्लोजर कसरी हुन्छ? तपाईँको 10 लाख रुपियाँ उठाइदिनलाई राज्यले 10 करोड रुपियाँ खर्च गर्नुपर्ने हो, 400 जना पुलिस पिछा लाउनु पर्ने हो तपाईँलाई खोज्न, सरकारी वकिल लाउनु पर्यो, मुद्दा लाउनु पर्यो, न्यायाधीशको समय खर्च गर्नु पर्यो। त्यो काम राज्यको हो। व्यक्तिगत लेनदेन तपाईँ चाहिँ मिटर ब्याजीले पैसा उठाइदिने र अनि ब्याङ्किङ क्लोजर लगाएर राज्य पछि पछि कुद्ने, राज्यको संविधान त कति पैसा खर्च भएको छ त्यहाँ? त्यो चाहिँ देवानी संहिता अनुसार त्यसको अरू नै छ नि त मुद्दाका प्रक्रियाहरू, चेक बाउन्समा मुद्दा गरेको हो गरेको भन्ने कुराहरू समेत हामीले उठाएछौँ र त्यो कुरा जेन्युन पनि हो जस्तो लाग्छ हामीलाई चाहिँ। अब त्यसमा भ्यालुएटरहरूको अर्कै डिमान्ड छ, जग्गाको भ्यालुएसन गर्ने हामी मान्छे होइन, हामी त तपाईँले दिएका डकुमेन्ट अनुसार यो जग्गा सही त्यो ठाउँमा छ भनिदिने मात्रै हो हाम्रो काम। भ्यालु कति पर्छ नेपालमा त्यसको चाहिँ घर जग्गाको त प्राइस इन्डेक्स छैन, चलन चल्तीमा यति छ, सरकारी मूल्य यति छ, त्यसको एभरेज निकाल्ने हो, त्यहाँ ओभर भ्यालुएसन गर्ने भन्ने सवालै हुँदैन भन्ने उनीहरूको फेरि अर्कै डिमान्ड छ, त्यसको पनि एसोसिएसन छ। हेर्नु, अब यो एकजनाले रिडी सङ्गठित भयो भन्नुभयो, सङ्गठित सबैजना भइसक्यो। अब यो सङ्गठित हुन बाँकी भनेको निक्षेपकर्ता मात्रै बाँकी छ। हेर्नुहोस्, कुन दिनदेखि डिपोजिटर पनि सङ्गठित भएर खबरदार हामीलाई 15% ब्याज चाहिन्छ भन्यो भने अनि चाहिँ हामी ब्याङ्किङ सेक्टर छोडेर हिँडेको